पहिला पुरान खाता
नमस्ते, म शैलेश चौधरी, राजापुर नगरपालिका वडा नम्बर 8 को असिस्टेन्ट सब इन्जिनियर। अहिले हामी यो अर्धमा टालको बाढी अलि पानी बढी परेर चाहिँ अगाडिको खेतमा डुबान परेर धान डुबान पर्दाखेरि चाहिँ अब यसको विकल्प के हुन सक्छ, यो डुबानको पानीको डुबानमा भएको धानलाई चाहिँ कसरी पानीबाट मुक्ति दिनुपर्छ भनेर चाहिँ यसरी अनुगमन गर्न आउँदाखेरि हाम्रो चाहिँ पर्यटनबाट चाहिँ अहिले डिल निर्माणको काम थियो। लगभग अर्धवा टालमा हाम्रो 15 बिघाको यो अर्धवा टालको चाहिँ वरिपरि डिल निर्माणको काम पर्यटन विकासबाट भएको रहेछ। अनि त्यसमा चाहिँ हाम्रो वडाबाट चाहिँ डिल निर्माण भइरहँदा चाहिँ अगाडिको खेतको पानी चाहिँ यता पास नहुने भएकोले चाहिँ विविध खर्चबाट चाहिँ 5वटा हम्पाइप 90 को राख्यौँ। तर त्यो हम्पाइपले पनि रेगुलर 2 बजेदेखि रातिदेखि पानी परेर अहिले अगाडिको पानी चाहिँ धेरै ओभरफ्लो भएर यहाँ अर्धवा टालमा आउन पनि नसकेको अवस्था र अगाडि धान रोपिसकेर उहाँहरूको चाहिँ खेती डुबिरहेको अवस्थामा चाहिँ हामीले यसको विकल्पको लागि चाहिँ अहिले यो देखिराख्नु भएको छ, यो पानी चाहिँ उहाँहरूको जग्गाबाट आइरहेछ। तर यो जुन झरन छ यो झरन ब्लक भएको कारणले चाहिँ अब यसको विकल्प चाहिँ हामी यो झरनलाई पनि खोल्ने, तर यो झरनबाट पनि धेरै पानी जान नदिने र आवश्यक मात्र पानी यहाँबाट चाहिँ पास गराएर हामी चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्ने, त्यसरी चाहिँ एउटा निष्कर्षमा पुगिरहेछौँ।
यहाँ यो आकाशको पानीले अलिकति समस्या गर्यो। यहाँ अगाडि अलिकति निकास नभएर यो बिजुलीको खम्बाहरू पनि बिचबिचमा यो नालाको बिचबिचमा पऱ्यो कि, त्यसले गर्दाखेरि पनि खन्नको लागि अलिकति बाधा पर्यो। अनि यो नालाको पानी चाहिँ भरिएर हाम्रो यो कुइलो र सगुनमा गयो कि, गएर अनि यो लगभग 12 घन्टा जति भयो यो डुबान परिरहेछ।
अहिले वडा कार्यालयबाट प्राविधिक र वडा अध्यक्ष आउनुभएको छ, उहाँले चाहिँ के भन्नुभएको छ त?
यो चाहिँ अलिकति निकासको लागि चाहिँ यो जुन यो नाला छ यसलाई अलिकति चाक्लो बनाउनुहोस्, चाक्लो बनाएपछि यो पानी निकास हुन्छ भन्ने कुरा राख्नु भएको छ प्राविधिकले।
समस्या यो
यो चाहिँ यताबाट जान्छ कि होइन?
त्यही भनिरहेको यो पानी लगाइदियो नै
यो भनेको पानी
और जैसे पानी त आखिर जैती त बाट वहाँ पर जाइती है कहाँ नहीं है, आखिर वहाँ से तो जाइता है ना, यहाँ से जाइता वो की चीज है, यहाँ लेना व्यवस्था बनेले से हो जाइता है ना।
बाटो मुन्ना गर्ने जसले भर्केपछि यहाँ लगा ना।
यो हाम्रो अर्नहुवा टाल अहिले व्यवस्थापन गर्ने प्रक्रियामा छौँ। व्यवस्थापन गर्ने क्रममा चाहिँ नि अहिले हामीले डिल निर्माण गरेको छौँ। अहिले डिल निर्माण गर्ने क्रममा चाहिँ नि एउटा हामपाइप हामीले लगायौँ 90 सिएमको। त्यो 90 सिएमको हामपाइप लगाउँदाखेरि त्यो माथिपट्टिको पानीलाई चाहिँ नि उसले पुरै कभर गर्न सकेन। अनि अब सरुवा बन्जारी टाढाको जो जग्गा छ त्यसमा चाहिँ धान डुबान हुने भएको छ। त्यसकारण अहिले हामी प्राविधिक सहित हेर्न आएको थियौँ। त्यसलाई कसरी अब समाधान गर्न सकिन्छ भनेर सामान्य अहिले हामीले हेरेर आकलन गरेको छौँ। यहाँ सम्भावना चाहिँ एउटा अरू हमपाइप लगाउनु पर्ने जस्तो देखियो र त्यो उता पछाडि अर्नहुवा टालको छेउबाट जो नहर बनाउनु पर्नेछ त्यो नहरलाई व्यवस्थित गरेर यहाँ एउटा हमपाइप थप्यो भने यो समस्या समाधान हुने सामान्य आकलन गरेको छौँ। एकचोटि हामीले सरोकारवाला भोगपुरको गाउँको मान्छे र सौरा बन्जारी टाढाको मान्छेहरूसँग संयुक्त बैठक बसेर यसलाई सही दीर्घकालीन समाधानको रूपमा हामी जाने सोच बनाइरहेछौँ।